आजको राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन मनमा उत्साह र साहसी प्रवृत्ति देखा पर्ने दिन रहेको छ। यात्राबाट लाभ मिल्नुका साथै सञ्चार माध्यमबाट शुभ समाचार प्राप्ति होला। कारोबारमा मन्दी देखिएको छ भने थप मेहनत गर्दा राम्रो होला। लगनशील बन्न सके विभिन्न अवसर प्राप्ति हुनका साथै दैनिक आम्दानीमा समेत परिवर्तन आउन सक्ने दिन रहेको छ। दाम्पत्य जीवनमा नयाँ आयाम थपिनेछ भने पुराना साथीभाइ र सहयोगीहरूसँग अप्रत्याशित भेटघाट हुन सक्छ। बहुप्रतीक्षित अभिलाषाको परिपूर्ति हुने समय रहेको छ। आजका लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 35% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि आजको दिन ओम विघ्न विनाशाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन परीक्षा वा प्रतियोगिताका दृष्टिकोणले अनुकूल समय रहेको छ। कुनै नौलो विषयको जानकारी लिएमा भविष्यमा राम्रो उपलब्धि लिन सकिएला। धन प्राप्तिको योग बनेको छ भने स्थिर प्रयोजनको लगानीका लागि अनुकूल समय रहेको छ। पछिसम्म फाइदा हुने कुनै काम सम्पादन हुनुका साथै बहुमूल्य वस्तु र पुराना चिजबिज सङ्कलन गर्न सकिएला। गरेको कामको सर्वत्र प्रशंसा हुनुका साथै सिनियर स्टाफ र सेवाग्राही दुवै पक्षलाई सन्तुलित बनाएर कार्य लिन सकिएला। कुनै उपहार र सम्मान प्राप्त गर्ने सम्भावनाको दिन रहेको छ। आजका लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 80% रहेको देखिन्छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम महालक्ष्माय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन चिन्ता र शङ्कालाई त्यागेर अब नयाँ ढङ्गले अघि बढ्ने प्रयास गर्नुपर्ने दिन रहेको छ। ब्रेक नै भए पनि भएको छ भने पनि पुनः सम्बन्ध कायम हुनेछ। प्रेमी प्रेमिका र पति पत्नीका बीचमा ठासठुस्स पर्न सक्छ। सँगै बस्नुहुन्छ भने संयम भई फोन सम्पर्क र भलाकुसारी गर्ने र फकाउने काम गर्नुहोला। व्यवस्थापकीय कमी कमजोरी हटाउन प्रयास गर्दा राम्रो हुने दिन रहेको छ भने नयाँ कामको थालनी गर्न कामदार र सहयोगीको सुझावलाई सर्वोपरि मानेर अगाडि बढ्दा राम्रो हुने देखिन्छ। आजका लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 95% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ हरियो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम बुधबाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन मिथुन राशि हुने जातकहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जातकहरूका लागि आजको दिन आफ्ना माल सामग्रीहरू बहुमूल्य वस्तुहरू सुरक्षित राख्नुहोला। ताला चाबी बलियो बनाएर राख्नुहोला। सानोतिनो भुलचुकले ठूलो नोक्सानी हुन सक्ने भएकाले समयमै सजग रहनुपर्ने देखिन्छ। अनावश्यक खर्चको योग भएकाले किनमेल गर्दा पनि सजग रहनुहोला। महत्वाकांक्षी र आशावादी बन्नु राम्रो भए तापनि खेलबाड र मनोरञ्जनमा भुलिँदा वा कुनै लापरवाहीले भविष्यमा पछुतो मान्ने परिस्थिति बन्न सक्छ। अवसर प्राप्तिका निमित्त दौडधुप र परिश्रम गर्नुपर्ने समय रहेको छ, तर आफ्ना भावनालाई नियन्त्रणमा राखी व्यवहार गर्न समुचित हुने देखिन्छ, नत्र यसबाट अरूलाई मात्र नभए आफू स्वयंलाई समेत हानि पुग्न सक्ने भएकाले बेलैमा सचेत रहनुहोला। आजका लागि कर्कट राशि हुने व्यक्तिहरूले भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्दा राम्रो हुने देखिन्छ। आजका लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम महाकालाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन कर्कट राशि हुने जातकहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन पदोन्नति हुने वा विशेष जिम्मेवारी पाउन सकिने समय रहेको छ। काम विशेषले कतै कामकाजमा जाने वा देश विदेशको यात्रामा निस्कने संयोग समेत जोड्न सक्ला। लाभमूलक काममा दौडधुप गर्नुपर्दा आपसी समन्वयमा कमी कमजोरी देखा पर्न सक्छ, तर अनुराग र वाक्कटु चतुर्याइद्वारा परिस्थिति सहज बनाउन सकिने दिन रहेको छ। भर्खरै चिनजान भएको मित्रको वा हाई प्रोफाइल व्यक्तिहरूको सहयोग जुट्नेछ। विलासिताका सामग्री र सुख सुविधाका वस्तुहरू खरिद गर्न खर्च भने वृद्धि हुन सक्ने भएकाले आर्थिक व्यवस्थापनलाई सुदृढ बनाउनुहोला। आजका लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 40% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ कलेजी र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम घृणी सूर्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन सिंह राशि हुने जातकहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन व्यावसायिक कामको चाप बढ्न सक्छ अथवा कुनै कामका लागि टाढा जानुपर्ने बाध्यात्मक परिस्थिति बन्न सक्छ। यद्यपि एक अर्कामा अपेक्षित माया एवं साझेदारी भने कायमै रहन सक्ने दिन रहेको छ। आफूभन्दा सिनियरलाई सुखी बनाएर कार्य सम्पादन गर्न सकिएला। कारोबारबाट फाइदा हुने अथवा नोकरीमा प्रशंसा पाउने समय रहेको छ। अचानक हातमा धन आई पुग्न सक्छ। व्यवस्थापन पक्ष र सहयोगी कामदारसँगको तालमेल कायम राख्न सफल बन्न सकिएला भने नयाँ प्रविधिको प्रयोग गरेमा उत्पादनमा समेत वृद्धि गर्न सकिएला। आजका लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ कलेजी गाढा रातो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लन अगाडि ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन कन्या राशि हुने जातकहरूका लागि।
लिब्रा, तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन तपाईँको आफ्नो हातमा रहेको छ। प्रयास गरेमा राम्रो उपलब्धि हासिल गर्ने तथा अल्छी गरेमा सुनौलो अवसर पनि गुम्न सक्छन्। कार्यक्षेत्रबाट कुनै राम्रो समाचार पाउन सकिएला। अभिभावक र बुजुर्ग व्यक्तिहरूको सल्लाह मानेमा लक्ष्यप्रति मार्गमा सफल बन्न सकिएला। आजको दिन राम्रो बनाउन स्वयं आफ्ना लागि समय निकाल्न पर्ने देखिन्छ। आफ्नो क्षेत्रमा हाँस र इज्जत कमाउने दिन रहेको छ। सहयोगीहरूको समेत साथ पाउनाले हातमा बल र हिम्मत पलाउने समय रहेको छ भने आजका लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 60% रहेको छ। शुभ अङ्क 9 अङ्क, शुभ रङ हरियो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्य थालनी गर्नु पूर्व ओम बुधवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जप गरी कार्य थालनी गरेको खण्डमा शुभ हुने देखिन्छ। आजको दिन तुला राशि हुने जातकहरूका लागि।
स्कर्पियो, वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन तुजुक र अहंकार बढ्ने समय रहेकोले संयमता अपनाउनु होला। आज जोखिमपूर्ण काम गर्नु उचित नहुने दिन रहेको छ। जुवातास, लटरी वा सट्टापट्टामा धन नाश हुन सक्छ। सहयोगीको अनुपस्थितिले दैनिक कारोबारमा समेत मन्दी छाउने समय रहेको छ। तर पुरानो बाँकी बक्यौदा उठाउने प्रयास गर्दा राम्रो होला। डुबेको वा गुमेको धन हातलागी हुन सक्ने योगको दिन रहेको छ। अस्वस्थताका बावजुद काममा खटिनु पर्ने परिस्थिति बन्न सक्छ। सुस्वास्थ्य र आरामका लागि समय छुट्याउँदा तथा पौष्टिक आहारमा ध्यान दिँदा राम्रो होला। आजका लागि वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 5% रहेको छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम हम हनुमते नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन वृश्चिक राशि हुने जातकहरूका लागि।
सेजिटेरियस, धनु राशि,
धनुराशि हुने व्यक्तिहरूका लागि आजको दिन आम्दानीका दृष्टिले कमजोर समय नरहे तापनि मन भावुक र चञ्चल बन्ने दिन रहला। त्यस्तै पारिवारिक प्रयोजनमा पनि केही समय खर्च गर्नुपर्ने स्थिति रहला। आनन्द र मनोरञ्जनका गतिविधिमा पनि ध्यान केन्द्रित हुन सक्छ। कामकाजी महिलाको व्यक्तिगत समुन्नति र प्रतिष्ठाको योग बन्ने दिन रहेको छ भने सन्ततिले मनको कुरा बुझिदिँदा मन उत्साहित रहनेछ। कला, साहित्य, अभिनयका क्षेत्रमा रुचि वृद्धि भएर जाने तथापि अहिले बाह्य विषयवस्तुभन्दा पनि निर्धारित पाठ्यक्रममा केन्द्रित गर्नुपर्ने दिन रहेको छ। आजका लागि धनुराशि हुने व्यक्तिहरूको भाग्यबल 95% रहेको देखिन्छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम लक्ष्मी नारायणाभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन धनुराशि हुने जातकहरूका लागि।
क्याप्रिकन, मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन परिवारमा चलिरहेको कुनै असमझदारी वा भ्रमको निवारण हुने दिन रहेको छ। प्रयास प्रतिस्पर्धा र सिकाइका आधारमा मात्र एउटा व्यक्ति दक्ष बन्न सक्ने भएकाले आजको दिन जीवनको वास्तविक लक्ष्य पहिलाउन सकिने दिन रहेको छ। स्वार्थका लागि सम्बन्ध गाँसी काम फुत्काउनेहरूसँग सतर्क रहनुहोला। आजको दिन विवादास्पद जिम्मेवारी वहन गर्नुपर्ने परिस्थिति बन्न सक्छ भने पार्टनरसँग दूरी बढ्दा मात्र उसको महत्त्व कति छ भन्ने आभास हुने दिन रहेको छ। स्वास्थ्यगत कमजोरीले पनि रोमान्टिक जीवनमा प्रभावित पार्न सक्छ। आजका लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 45% रहेको छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम धनन्तरी देव्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन मकर राशि हुने जातकहरूका लागि।
एक्वारियस, कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन तीव्र इच्छा शक्ति र आन्तरिक ऊर्जाको उदय हुने महत्त्वपूर्ण दिन रहेको छ। ज्ञान आत्मबल र सामर्थ्यता प्रदर्शन गरी अरूलाई प्रभावित बनाउन सकिला, जसबाट महत्त्वपूर्ण उपलब्धिको बाटो तर पनि खुल्ने देखिन्छ। गोपनीयता कायम राखी काम गर्न सके कार्यक्षेत्रमा प्रशंसा बटुल्न सकिला, तर आज घर परिवार र सन्ततिलाई समय दिनुपर्ने स्थिति रहला। कल्पना र भावना साकार हुने दिन रहेको छ भने आफ्ना कुरा थोपर्नेहरू मात्र नभई लभमेटका कुरा सुन्नेमा पनि सन्तुष्टि लिन सकिएला। आजका लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्य बल 90% रहेको छ भने आजको लागि शुभ अङ्क 5 अङ्क, शुभ रङ कलेजी गाडा रातो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम हिरण्य गर्भाभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन कुम्भ राशि हुने जातकहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन प्राथमिकताका आधारमा काम गर्न नसक्दा पनि गरिएको कार्यहरू चाहिँ केही विफल हुन सक्छन्। महत्त्वपूर्ण निर्णय लिनु अघि अनुभवी वा जानकार व्यक्तिहरूको सल्लाह लिएर अगाडि बढ्नुहोला। कुनै कुरालाई लिएर दाम्पत्य जीवनमा वैचारिक मतभेद पनि हुन सक्छ। जुनसुकै कुरामा धैर्य र सकारात्मक र कल्याणकारी र लाभदायक रूपमा अगाडि बढ्नुपर्ने दिन रहेको छ। घर परिवारमा सँगै बस्नेले बाध्यात्मक काममा अल्मलिने परिस्थिति देखा पर्छ। यद्यपि उच्च शिक्षाका विद्यार्थी एवं वैदेशिक प्रयोजनको अध्ययन गर्नेहरूले राम्रो परिणाम पाउन सक्ला। आजका लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 10% रहेको छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिक रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम चामुण्ड भगवत्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।